बिहिवार शेयर बजार परिसूचक नेप्से ७.७४ अंकले घटेर ११२०.६० अंकमा कायम भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। क वर्गका कम्पनीहरूको कारोबार गर्ने सेन्सेटिभ इन्डेक्स १.७८ अंकले घटेर २४६.८९ अंकले ओरालो लागेको हो। शेयर बजारप्रति नकारात्मक अभिव्यक्ति रहेको भनिरहेको लगानीकर्ताहरूले अर्थमन्त्रीले निरन्तरता पाएसँगै बजार घटेको बताएका छन्। घट्दो बजारमा बिहिबार तीन कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यस दिन साल्ट ट्रेडिङ कर्पोरेसन, नेपाल हाइड्रो डेभलोपर र घोडीघोडा लघुवित्तको शेयर मूल्यमा सर्किट लागेको हो। साल्ट ट्रेडिङको शेयर १३७, नेपाल हाइड्रो डेभलोपरको १० रुपैयाँ र घोडीघोडा लघुवित्तको शेयर प्रति कित्ता ५७ रुपैयाँले बढेको छ। अन्य हाइड्रोपावर कम्पनीहरू आँखुखोला, कालिका, रिडी, खानीखोलाको पनि २ प्रतिशत धेरैले शेयर मूल्य उकालो लागेको छ। बिहिबार १६७ कम्पनीको १०,५०,००० कित्ता शेयर २९ करोड ७७ लाख रुपैयाँमा कारोबार भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ।